हेर खम्बे, अस्ति पनि तिमीसँग कुरो गर्न भनेर आएको है, त्यो टुल्की र हर्केले डिस्टर्ब गरेर कुरो गर्नै पाएन भने।
डिस्टर्ब त गर्यो। अनि हिरोका साउ, तिमी के कुरा गर्न आएको? त्यही केटीको कुरा त होला नि, होइन?
साउनमा केटी खोज्न आउनेलाई पशुपतितिर पठाउनु पर्छ भन्थे गुन्द्रुक साँधेर।
किन पठाउने पशुपति? यो साउनमा त्यहाँ केटी केटी दर्शन गर्न आउँछ भनेर?
यस्तो मध्य साउनमा केटी खोज्दै हिँड्नलाई पशुपतिको बाँदर भएको ठाउँमा पठाइदिनु पर्छ के?
तिमीहरू कुरै बुझ्दैन, यो कुरा सिधै ड्युटीसँग गर्नुपर्छ। आजभोलि त्यो दाइ भाउजूको टाल लेखेर ड्युटी दिक्क मानेको छ अरे।
होइन हिरोकाजी, यो गाउँमा केटी केटी छ नि, आशा छ, ठाइली छ, त्यो देउती नै चाहिँ किन चाहियो?
खट्टमको डन रहेछ यो। यत्रो यत्रो हात पाएको रहेछ, पुट्टी पनि एउटा पनि छैन। अप्ठ्यारोमा फलेको काँडा भएको फल मिठो हुन्छ क्या?
लौरी बाको सम्पत्तिको पनि आश गरेर होइन हिराकाजी?
चाहिने त्यस्तो सम्पत्ति, त्यस्तो सम्पत्ति मैसँग छ। मेरो जम्मा चार आना बेच्यो भने त त्यो लाउरे बाको सबै सम्पत्ति किन्न पुग्छ।
खोइ त जति सम्पत्ति भए पनि हामीलाई अहिलेसम्म बोझ खुवाएको छैन क्यारे गुन्द्रुक साँधेर।
पहिला मलाई ड्युटीसँग बिहे गराइदेऊ न, त्यसपछि खुसी पनि काटिदिन्छु, अझ राँगो पनि काटिदिन्छु, जति खाए पनि खाऊ।
खम्बे दाइ, यो कुरा एकचोटि लाउरे बासँग ट्राई गर्ने हो कि?
यो कुरा लाउरे बाला भनेर कामै छैन, डाइरेक्ट गएर देउतीसँग कुरा गर्नुपर्छ। देउतीसँग कुरा गर्न जाँदा टाउको जोगाउनु गाह्रो हुन्छ के?
त्यसो भए म हेलमेट ल्याइदिन्छु, तिमीहरू हेलमेट ल्याएर कुरो गर्छौ त।
राम्रो आइडिया। त्यसो भए अर्को हप्ता 5वटा हेलमेट ल्याइदिनु, हेलमेट लाएर गएर देउतीसँग कुरा गर्छ हामी।